फर्स्टचोटि बिहा गरे, मलाई रहर पनि थिएन। हेर्नुहोस्, त्यो केटीलाई म बिहा गर्दिनँ, पढ्ने मान्छे, क्याम्पस पढ्ने मान्छे, यसरी नगरौँ, दुइटैको भोलि भविष्य बर्बाद हुन्छ, बिहे भनेको सानोतिनो चिज होइन, सोचेर हामी बिहा गर्नुपर्छ भन्दाखेरि कहाँ हुन्छ? अब बिहे गर्नुपर्छ भनेर केटीले जबरजस्ती गराएर कहाँको मान्छे कहाँ पुगेर बिहे गरेर काठमाडौँ आइयो, लास्ट जबरजस्ती कराउने मुद्दा घोषणा गरेर हेर्नुहोस्, त्यही अछाममा गरे, मलाई त्यही अछाम जिल्ला अदालतले त्यहीँ गर्नुपर्ने थियो क्या, किन काठमाडौँ गरियो त? महिला पीडित भयो भने सब नेपालले हेर्दो रहेछ, पुरुष पीडित भयो भने को नेपालले हेर्छ? कोही नेपालले हेर्छ? महिलालाई त 52% कानुन कम भयो के, 100% कानुन दिनुपर्ने भयो के, तालिबान जस्तो कानुन ल्याउनु पऱ्यो क्या, महिलाले पुरुषको अनुहारै नहेर्ने, कालो मास्क लाउनु पऱ्यो क्या। होइन भने हेर्नुहोस्, हेरेको बाफनमा हेर्नुहोस्, अहिले त।